हेलो, गुड मर्निङ, नमस्ते। आजको न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ।
अच्छा।
आज फेरि म तपाईँको सामने न्यू भ्लग लिएर आइसकेको छु। आजको मौसम तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो छ, पुरा पानी पर्ला जस्तो मौसम भएको छ। आशा छ साथीहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो दिनमा चाहिँ अब केही दिनपछि काम गर्नुपर्ने छ, भदैनीको बिहा छ, बिहाको तयारी गर्नु छ। मौसम चाहिँ यस्तो गरेको छ, पानी पर्ला जस्तो छ। हेरौँ के हुन्छ, तपाईँहरूलाई फेरि म वहीँ गएर देखाउने छु। हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। यस्तो छ आजको मौसम। यता चाहिँ एली बसेको छ। ला फेरि नेपाली काङ्ग्रेसको फेरि आएछ प्रचार गर्न, फेरि बाइक साइक लिएर झन्डा लिएर फेरि चुनाव लागिसकेको अवस्था छ अब हाम्रो गाउँतिर पनि। अब चाहिँ ब्रेकफास्ट खाएर फेरि बिहेको तयारी गर्न जानुपर्ने हुन्छ। ब्रेकफास्ट बन्यो, ब्रेकफास्ट के बन्दैछ? यो हो घुमाउने रोटी। एक्सन। यो बिहाको स्टेज छ, अब टेन्ट लगाउँछ अहिले। यस्तो छ यहाँ। अरे यहाँ त कुखुरा कतिखेर आएको र? कतिखेर आएको कुखुरा? कुखुरा म त कुखुरा आउला फोन गर्नु ल भन्ने बसेँ। हँ? तपाईँ के तयार हो काट्ने हो? यति हो कुखुरा? जाम पनि भनेन नि पार्टीले यार। अरे केही फोन फान आएन त्यो र। बोइल गर्ने हो। डान्स प्र्याक्टिस यहाँ केटाकेटीको फेरि बिहेको लागि। यो good, very good, very good. है।
त्यो अहिले सब जेन्जी छैन देशभरि।
पुरानो केटाहरू खै छ भने सर? त्यो जेन्जीले त देश बिगारेछ यार।
यिनले कि सपार्छन् कि बिगार्छन्।
यहाँ चाहिँ अब टेन्टको तयारी चल्दैछ।
यो त यहीँ बस्नु भयो। जुन हजुरको अगाडिको त्यो हुन्छ नि, इन्ट्री गर्ने हुन्छ नि, त्यो उहाँबाट इन्ट्री गराएर ल्याउँदा कस्तो होला भन्ने खोजेको। कस्तो उता अगाडि कस्तो आउँछ, यी यस्तै बस्ने हो कि कस्तो हो?
यस्तै गोलवाला छ गेटमा, बाटोमा गोलवाला हो।
त्यो गेट हेर्नु न।
नै बाटोमा के?
अब यसलाई यहाँ लगाउने कि बाटोमा लगाउने तपाईँहरूको
यो बाटोमा लगाउनु
नै तपाईँको अगर उहाँसम्म उवाला लाग्यो भने फेरि यो वहीँ लगाउनु पर्छ फेरि। अरे घाँस मन्त्री बल्ल आयो यार, के हो?
यसलाई नि इन्ट्री गेटलाई के पुसै
त्यो घाँस ओइला छ, त्यो हुन्न यार अलि यार। अहिले ओइला छ त्यो, अलि फ्रेस ल्याउनुपर्छ नि।
एकछिन नलगाउँ।
खाना खायो?
यसलाई अगाडिबाट बनाइदिनु के कस्तो होला भनेर।
खाना खायो हो। आइको गुमियाएर गाउँ गाडी खसियो छतमा मजाले चढेर आएको छ यार। अब लगभग टेन्टको लाग्न सुरु भइसकेको छ। ल हाम्रो गाउँबाट पनि पाहुनाहरू आउनुभयो गाडीमा। ल गाउँबाट बिहाको लागि फेरि पाहुनाहरू पनि आउनुपर्छ अब यहाँ। के गर्नु, जिन्दगी यस्तै छ। अरू के साल खबर फेरि?
के भन्नु?
बुवा सन्चै हुनुहुन्छ? दिनमा आउनु नि त। अहिले 2 बजी जति हामी हँ केसको
मिटिङ छ, मिटिङ जनजातिको
कटिङ सुरु हुन्छ त्यहाँ शाममा आउनु न।
जनजाति मिटिङ छ कि जनजातिको।
केसको मिटिङ? गेट कस्तो यार यिनीहरूको जो टीवाला छ कि यार, यो ऊवाला
गेट यता बनाएको किन?
यतै हो।
गेट त उताबाट बनाउनु पर्ने थियो नि दाइ।
मिडिल मिडिल
दाइ गेट त उताबाट बनाउनु थियो नि।
होइन न
मैले भनेको पनि सुरुमा त्यही हो।
के
तपाईँ डाइरेक्ट जाने बेला बेला देख्छ त्यहाँ।
अब गेट उता सारेर
नै यहाँ छिर्ने बित्तिकै बेलबल त दाहिने परिहाल्छ नि त्यहाँ त।
त्यहाँबाट डाइरेक्ट देख्न यतापट्टि डाइरेक्टमा खाना खाने ठाउँ हुन्छ।
होइन, त्यता साइडमा लिकुवा राख्नु भयो नि त लास्टमा।
लिकर त उतापट्टि उसो
होइन, यहीँबाट जाने हो, जाने त यहीँबाट हो
यहाँबाट कहाँ हुन्छ त्यहाँ लड्दैन मान्छे कोही रहेछ।
नै। यहाँ बनाउँदैछ त फट्टा हालेर।
जति फता हाल्यो नि त त्यो अप्ठ्यारो हुन्छ त यहाँ। तपाईँ एउटा खोइ पेसा भने रोस लाग्छ मान्छे तान्छ यो तार किन
हुने भयो, त्यही भएर हामीले नै उता इन्ट्री त यहीँबाट गर्ने हो। गेट चाहिँ यो गेटलाई उता सार्नु पऱ्यो।
एउटा
यो यसमा यहाँ टेन्ट लगाउने
तपाईँको धेरै अग्लो छ होइन, तार पनि छ, भोलि रोस मान्छे हुन्छ कोही काट ढल्यो भने
यहाँ सिटी छ, दुईवटा सिटी राखिदिएको छ झर्ना त।
रोस लाग्ने मान्छे सिरी सिरी भन्छ र त्यहाँ
जस्तो लाग्ने मान्छे लोड्नु लड्छ।
त्यो र सिँढी पनि लड्छ। यो तार यतातिर जान्न, यतातिर पुरा बाउन्ड्री हुन्छ, यता बारिन्छ, यता बारिन्छ, यता जाने कुरा आउन्न। यहीँ मात्रै यहाँ हामीले गरिहाल्छौँ बन्दोबस्त।
त्यो बुढाबुढी चोट लाग्ला भन्नु खोजेँ मैले के भन्नु डाइरेक्ट वहाँबाट तपाईँको सबै केटा सिधा आउँछ, एकपट्टि त्यहाँ दिक्कत राखिदिनुहोस्, यदि कतै यता राख्दै हुन्छ नाच गान गर्ने यता होला सायद होइन। उतापट्टि के हो त पल्लोपट्टि
अरे त्यो त्यहाँ गेट बनाएछ त्यता मान्छे कोही पनि इन्ट्री हुन्न कि त्यता त्यो साइडमा आउनै आउन्न नि मान्छे। आउने मान्छे यहीँबाट हो, यताबाट र यताबाट।
कस्तो कुरा गेट त्यहाँबाट भयो सर्लक्क बाइक साइक यता राख्छ यता राख्छ त्यहाँबाट सर्लक्क जान्न।
बाजापाटी यहीँ बस्ने हो, यो साइडमा बस्ने हो, गेट यहाँबाट इन्ट्री हुन्छ। अब गाउँबाट बिहाको लागि आफ्नो रिलेटिभबाट आउनु आइसक्नु भयो। खसी आम्मा 40 केजी होला है त यार, 40-45 केजी जिन्दा र 40-45 केजी छ होला है। जिन्दा जिन्दा 75 केजी। ओ भाइरल हुनुभयो खसी त यार, कत्रो माने खसी यस्तो खसी यार। पतुला त केही थिएन खाना, मैले त पतुला हाल्दैन, रोटी हालेँ। फिनिसिङ अलिक टन्काएर लगाउनु केटा है, फिनिसिङ लाउनु चाहिँ।
होइन यो चाहिँ फुकाल्ने रे, फुकाल्ने रे आठमा लिएर हाल्ने रे।
कुन चाहिँ अरू कस्तो छ? झालरवाला, झालरवाला
खै अब कुनवाला हो?
खसी यार, कत्रो मनको टाउको पनि यार। कति केजी जिन्दा, कति केजी भनेको यसलाई? 75 केजी जिन्दा यार। ल गुम्नीबाट पाहुनाहरू आएर फेरि खाना खानु लाग्नुभयो। ए ल म
तिमी अलिअलि बसेर उसलाई दिन्छु यार, म निला खान दिन्छु। नाम के हो?
दुईजना यहाँ नाच, अघि नै रिहर्सल गरेको नाचहरू एकछिन। जा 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 जा, बाजेले नाच देखाऊ त। नै एक छोटो स्टेप के कस्तो हो? खै छोटो स्टेप देखाऊ त। बाजेले हेर्छ बाजे। धेरै हुन्छ चारो बिहान धेरै हाल्यो त। खान्न क्या अहिले त त्यो चारो कुखुराले। राखे पनि खाने नि त धेरै यार, ओभरवेट हुन्छ खाए पनि त। त बस त्यहीँ बस, त्यहीँ बस। खाने भात खाना ल्याउनलाई रोटी हाल्दैछ, रोटी पुरा खाएर खतम गरेर त्यत्रो रोटी हेर भयो हुन्छ सर। हाल्ने आयो के भित्र हाल्यौँ न फेरि। त्यही त, त्यो काम हेर्नु राम्रो हो। टेन्ट चाहिँ लगभग लगभग फाइनली लागिसकेको अवस्था छ, अझै फिनिसिङ हुन बाँकी छ जस्तो छ। यहाँ यताउति। गाउँमा लोकल वा खसीको। ल यहाँ चाहिँ अब गेट बनाउँदैछ हामीहरूले, केरा लाउनु लाग्छ यहाँ।
बेलुका फेरि आइहाल्यो नि रिपोर्टमा, त्यो बिहान आइसक्यो खसी छिनालेको उमा युट्युबमा।
त्यो तपाईँले खसी छिनालेको छ भिडियो आहा?
पुरा पुरा छिनेको आएर हुन्छ तिमीले यार।
ए च्याट्टे काटेबाट हरबरीमा के सबै छोडिदियो, च्याट्टे फालेर समात्नु खसी खुट्टा समात्नु लाग्यो भने।
नबिरा हो नबिरा। ल रुम्नीबाट पाहुनाहरू आएर फेरि खाना खानु लाग्नुभयो। ए ल म
तिमी अलिअलि बसेर उसलाई दिन्छु यार, म निला खानु।
यहाँ कुर्सीमा ल ल। हट। गाइस, यहाँ चाहिँ हाम्रो बिहाको भोलि बिहा हो, आज चाहिँ बिहाको चल्दैछ। अब चाहिँ दिनभरि काम गरेर खतम भइसक्यो। लास्टमा गेट बनाउनु पर्ने अवस्था भएको थियो, किन भोलिको टाइम पुग्नुलाई यहाँ चाहिँ साउन्ड आएको रहेछ। त हामीले लास्ट गेट बनाएर फेरि हामी त्यो नाइटको ब्रेक गरेर फेरि भोलिपल्टको लागि फेरि अलिकति काम सजिलो होला भनेर फेरि त्यो हामीले गरेको थियौँ।